जोगाउनु पर्छ, मेरो लागि जोगाउनु। मेरो माया लाग्छ भने यो विन स्टिक 50 बनाएर देखाउनु ल।
अब के हो टिम सक्छ त हामीले? खै माथिको कसोहरू भइसकेको छ सपोर्टर्सहरू।
मिस्टर तामाङले यो विन स्टिक 50 बनायो भने मलाई साँच्चीकै माया गर्छ ल, म एक्सेप्ट गरेँ ल,
अबे हुँदैन हुँदैन हुँदैन, मलाई तिमीलाई यो विन स्ट्रिक 50 छ भने
साँच्चीकै म एक्सेप्ट गर्छु ल, म अहिले भनिदिन्छु ल।
होस्, म जेरै भए पनि होइन, मेरो विन स्ट्रिक जेरै भए नि 100 भए पनि नो
होइन होइन होइन, कतिको स्ट्रङ रहेछ देखिन्छ नि त।
टार्गेट कम्प्लिट गर्नु गाइस, टार्गेट त कम्प्लिट गरेको गरेँ
स्ट्रङनेस पनि हुनुपर्छ नि त मान्छेमा, त्यो म हेर्न चाहन्छु mister Tamang.
Guys. Tap tap चाहिँ अलिकति थोरै भयो क्या। तपाईँहरूले अघि त एकचोटि त प्यारी सुन न,
Mister Tamang, show me your strongness.
प्यारी सुन न, सुन न, सुन न, अघि एकजनालाई त उनीहरूले ट्याप ट्यापले तर्स, सुन न, अघि क्या उनीहरूले एकचोटि एकजनालाई त ट्याप ट्यापले तर्साइदियो क्या, tap ट्यापले 6000 पुऱ्याइदियो यार।
The Bluetooth device is ready to pair.
म अफ गरेँ, के न केले डिस्टर्ब गरिरहेछ क्या,
केले
के न केले डिस्टर्ब गरिरहेछ भन्नु त। अब सुनि हो
यो ट्याप ट्यापको स्कोर हो अरे के हो? तिमी र म त के विधि स्ट्रङ भएको या प्यारी यार? यो मान्छेहरूको माया हो कि हाम्रो माया नै यति स्ट्रङ हो कि के हो?
होइन, हाम्रो माया पनि हो, अनि यहाँ प्यारीहरूको माया सबसे धेरै ठुलो, सबसे ठुलो चाहिँ यहाँ हामीलाई जति पनि माया गर्नुहुन्छ नि उहाँहरू स्ट्रङ हो क्या।
रिसेन्ट टाइममा त गाइस
उहाँ मिस्टर तामाङ यति कुरा बुझ्नु, उहाँहरू त हाम्रो लागि भगवानै हो क्या। उहाँहरू स्ट्रङ नभएको भए हामी चाहिँ हामी त खुट्टा ढोग्नुपर्छ प्यारे। साँच्ची हो,
सबैजनाले यसरी ट्याप ट्याप चाहिँ नछोड्नुहोस् गाइस, यसरी ट्याप ट्याप गर्दै गर्नुहोस्, खुट्टा यसरी दिनुहोस् त गाइस।
ट्याप ट्याप गर्ने मान्छेदेखि लिएर हेर्ने मान्छेदेखि लिएर खुट्टा ढोग्नुपर्छ, बुझ्यो मिस्टर तामाङ?
एकछिन म ढोगी नै दिन्छु गाइस, फोन ट्याप ट्याप गर्दै गर्नुहोस्, ट्याप ट्याप चाहिँ नछोड्नुहोस्।
हामी पनि ढोग्नु ल, दुइटैले ढोग्नु ल।
आशीर्वाद
आजबाट आशीर्वाद लिउँ तपाईँ र म।
ल, खुट्टा तेर्साउनु गाइस, खुट्टा तेर्साउनु।
ल तपाईँले पनि
मैले त गर्नु पर्दैन होला नि, त्यस्तो टाउको छोड्नु पर्दैन होला नि, म त छोरा मान्छे हो नि।
ल मन छोप्छु क्या ल। 1 2
ल गाइस खुट्टा तेर्साउनु गाइस, खुट्टा तेर्साउनु,
खुट्टा तेर्छ भने त जसले हामीलाई हेर्नु भएको छ, माया गर्नु भएको छ। ल
माया गर्ने मान्छे खुट्टा तेर्साउनु। ल ल ए फेरि ढोग्ने हो ल।
कतिचोटि ढोग्नु? तिनचोटि।
तिनचोटि गर्नुपर्छ, दुईचोटि हाम्रो ट्रेडिसनमा दुईचोटि हुँदैन, तिनचोटि।
तिनचोटि ल। 1 2 3 गो।
ल ल एकचोटि, ल फेरि ल।
फेरि अर्को तिनचोटि। ल 2 3, अब चारचोटि। 4 5 6 7 8 9 10।
जोर हुनु हुँदैन क्या, लाइक गर्ने चाहिँ कचौडी हो
ट्याप ट्याप गर्दाखेरि कति थकाइ लाग्छ होला मायालुहरूलाई, त्यो बुझ्नु पर्छ नि।
त्यो पनि। ल
11 12 13 14 15 16 17 18 19 20।
एकछिन प्यारी, एकछिन एकछिन, यो खुट्टा गनाएको चाहिँ कसको हो गाइस? त्यो तपाईँ ट्याप ट्याप पनि गर्नु पर्दैन।
यो को हो? यो म चाहिँ नडुने को हो यो?
यो खुट्टा गनाएको कसको? म त ढोक्दिनँ उसलाई त।
ल प्यारे,
कस्तो हो त्यो बोझ गनाएको?
त्यो के हो यो? हात छैन।
21 21 21 21 23
22 24 25 25 27 27 28
25 26 26 26 27 29।
30। ट्याप ट्याप आफू बुझ्नु नि, ट्याप ट्याप गर्नेलाई कति गाह्रो हुन्छ होला।
त्यो मजा त्यो पाण्डाकै हो क्या यो मजा गनाएको चाहिँ। गाइस म चाहिँ आजकल होइन मेरो क्लोजेटमा गाइस होइन कालो लुगा धेरै छ क्या, अनि कालो लुगा बेसी निकाल्न थालेको छ, किन भन्दा मेरो प्यारीलाई कालो लुगा मनपर्छ नि त नि, त्यो भएर।
प्यारे मजा।
यो तर रिसेन्ट टाइममा त
अबदेखि जहिले पनि हामीलाई माया गर्ने मान्छेहरूलाई 10 चोटि भन्दा कम नढोक्ने ल।
ल अबदेखि ल होइन त रिसेन्ट टाइममा त गोस्ट यार तिमी लाइक इमोसनल हुन्छ नि, इनफ्याक्ट म पनि इमोसनलै हुन्छ गाइस।
अबदेखि जहिले तपाईँ र म
अब यहाँ रोयो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि पछाडि ब्याकग्राउन्ड म्युजिकमा मेता भन्नेवालाको त्यो एकदम सेन्टीवाला जोडिदिन्छ भनेर डर लागेर मात्रै हो।
ब्याकग्राउन्ड म्युजिक गाउँ त तपाईँ र म, मेरो मोबाइल बिग्रेछ के, ब्याकग्राउन्ड म्युजिक गाउँ
म यहाँबाट बजाइदिइहाल्छु नि। Sania thank you, Milan thank you. यस्तो हो क्या, त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो भएर मात्रै हो गाइज है मैले, नत्र त यो रिसेन्ट टाइममा त कस्तो लाइक तिमीलाई र मलाई त कति माया गरेको क्या।
तपाईँ र म गाउँ न। अन्त त्यही भएर भनेको यो मायालाई चाहिँ कहिले पनि ओइलाउन दिनुहुन्न प्यारे।
आहा म मरिजाओस् तर यो माया र चाहिँ बसिजाओस् है गाइज है। कमिङ डेजमा गाइज हामीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ होला, मिसकम्युनिकेसन, एकछिन नेपालीमा भन्छु, कुराहरू चिजबिजहरू होइन गलत होला होइन, कहिले कहिले लाइक हुन्छ नि के भन्दाखेरि के होला होइन, कुराहरू मिसअन्डरस्ट्यान्डिङहरू होला, अलिकति कुरा गर्दाखेरि केहीहरू नमिल्ला, तर गाइज माया चाहिँ जस्तो तपाईँहरूले बुझिदिनुहोस् होइन, माया नमारिदिनुहोस्। अहिले जसरी माया गरिरहेको छ नि गाइज है, त्यही चिजले गर्दाखेरि गाइज मोटिभेट हुने हो यसरी है हामी पनि।
एकदमै प्यारे
हजुर रिसेन्ट टाइममा त बोला माया पाइरहेको छ मैले त।
यस्तै हो क्या।
Thank you ghost यार। यो मेरो त टिएमजी टिमले त माया पहिल्यैदेखि नै गरिरहेको थियो, अहिले जिएसटी टिमले त झन् झन् थपिदिएको छ क्या चाँदमे तार। गाइज तपाईँहरूले कतिको प्यारीलाई माया गर्छ कि गर्दैन है मेरो टिमले, प्लिज है गाइज।
हाम्रो टिम त एकदमै कस्तो गरिरहेछ होइन, एकदमै धेरै धेरै गरिरहेछ। तर प्लस होइन यस्तो हो क्या, हाम्रो टिम चाहिँ एकदमै धेरै म्याच्योर छ, म्याच्युरिटी छ क्या सबैमा एकदमै। जति पनि हेर्नु भएको छ उहाँहरू हुनुहुन्छ क्या।
ओके गाइज, जिएसटी टिम र टिएमजी टिममा डिफ्रेन्स के छ भन्दा दुईवटा चिजको डिफ्रेन्स छ क्या। एउटा चाहिँ के छ भन्दा टिएमजी टिम केटाको टिम छ क्या, बेसी भाइहरू छ, केटीभन्दा केटा भाइ छ उसकोमा चाहिँ, अनि केटीहरू बेसी छ क्या गोस्टको टिममा चाहिँ। ओके, दुईवटा टिममा डिफ्रेन्स एउटा त्यो छ है, फर्स्ट डिफ्रेन्स।
अनि त्यही भएर मेरो अब यस्तो हो क्या, हाम्रो मायालुहरू बिच्किने कारण पनि नबिच्किनुको कारण पनि त्यहाँनिर छ क्या। मिस्टर तामाङको त अब केटीहरू त कतिजना बिच्क्यो, तर
त गाह्रो छ।
तपाईँहरूलाई थाहा
अनि अर्को एउटा के छ थाहा छ गोस्ट, अनि केटी मान्छे गाइज म दिएँ होला, मेरो भाइहरू त यति फटा छ यति फटा छ है, जो आयो नि जिस्काइदिन्छ, उता म लाइभ बस्नुपर्छ उतापट्टि जान्छ, आज मिस्टर तामाङको बर्थडे हो नि, आज त उसको बे भएको हो नि भन्दै बस्छ है, यस्तो छ मेरो भाइहरू त होइन, ट्याप ट्याप मतलबै छैन उनीहरूलाई त्यहाँ, त्यस्तो छ क्या। तर गोस्टको जिएसटी टिम चाहिँ अति नै मच्योर छ, अति नै मच्योर छ।
एकदमै त्यो मेरो चाहिँ लाइक म यहाँनिर बोलिरहेछु जति पनि हुन्छ नि, अब ब्याक सपोर्टमा चाहिँ एकदमै धेरै स्ट्रङ छ क्या हाम्रो फ्यामिलीबाट चाहिँ एकदमै धेरै।
रिसेन्ट टाइममा एएमडी टिम पनि छिर्यो गाइज। अब त रिसेन्ट टाइममा त यस्तै कोलाबोरेसनहरूले गर्दा हामी स्ट्रङ हुने है, मलाई त खुसी लाग्छ अहिले त, त्यो भएर धेरै माया पाइरहेको छौँ होइन।
एकदमै मेरो सिस्टरहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै माया दिनुभएको छ नि मलाई होइन, एकदमै मोटिभेट गर्नुहुन्छ क्या बेला बेलामा मलाई चाहिँ एकदमै माया गर्नु।
मलाई राम्रो लाग्ने अर्को एउटा चिज के हो थाहा छ गोस्ट, थाहा छ, उहाँहरूले तिम्रो र मेरो कन्टेन्ट बनाएर हालिदिन्छ नि, त्यो उहाँहरूले फरीमा जान्छ नि, त्यसमा धरी लाइक कमेन्ट कुनमा नि छोडेको हुँदैन यार, कति धेरै लाइक आइदिरहेको हुन्छ क्या, कस्तो प्योर खालको माया क्या
प्यारीहरू लाइक कमेन्ट एकदमै। अब हुन्छ नि त कसैलाई त अब तपाईँ र म म्याच गर्दाखेरि रिसाउने त्यो हुन्छ नि त, त्यो भाइब हुन्छ नि त, कसैले त बिच्किन्छ नि त केटी होस् या केटा होस्, तर त्यो छैन क्या, प्योर माया गर्ने मान्छेहरूमा चाहिँ छैन कि। म अरूसँग खेले पनि त्यो हेट गर्दैन, तपाईँ अरूसँग खेले पनि हेट गर्दैन क्या एकदम
अहिले त छैन। अनि रिसेन्ट टाइममा आज हामीले यो टिमहरूको कुरा गर्नुको रिजन चाहिँ त्यही पनि हो गाइज। मैले अघि गोस्टलाई पनि त्यही भनेको थिएँ, गोस्टलाई आम रिसेन्ट टाइममा कस्तो माया गरेको है जस्तो लाग्ने क्या। फर you पेजमा गाइज यस्तो भयो, अब हामी दुईजना मात्रै होस्टर छैन नि त नि टिकटकमा, अर्को धेरै होस्टरहरू छ है।
एकदम।
अब उनीहरूको लागि त त्यो भनेको त नराम्रो हो नि त नि, सबैजना तपाईँहरू हामी बाटामै चाहिँ उसको र मेरो भ्युवर्स कम हुन्छ टिकटकमा यतिखेर गाइज, आधी गाउँ हाम्रोमै छ नि त अनि अब उनीहरू त रिस उठ्छ त्यत्रो मान्छेहरूलाई, अनि उनीहरूलाई कति त्यहाँनिर बिगार्ने कोसिस गरिरहेको छ, तापनि तपाईँहरूले यति माया दिइरहेछ क्या रिसेन्ट टाइममा।
कतिजनाले बिगार्न आइरहेछ, बट तपाईँहरूले एकदमै मनैदेखि माया गरेर होला नि हामी यहाँनिरसम्म आइरहेछ क्या होइन मिस्टर तामाङ। कहिले मिस्टर तामाङ
अस्ति आइडी बनाएकै दिनमा गाइज, आइडी जुन दिन बनाएँ त्यही दिन वार्निङ आएको क्या मेरो, त्यस्तो धरी रिपोर्ट हान्दैछ मान्छेहरूले यार।
यो अब यस्तो हामी चाहिँ यस्तो तपाईँहरू जे सोचे सोच्नु, तर हामी चाहिँ एकअर्कालाई चाहिँ त्यो हुन्छ नि डाउन गर्ने काम पनि गर्दैन कहिले पनि। अरूले जति कन्ट्रोभर्सी निकाले पनि म मिस्टर तामाङलाई म नराम्रो पनि भन्दिनँ, मिस्टर तामाङले मलाई भोलिको दिनमा गएर नराम्रो पनि भन्दिनँ। ऊ डाउन सिचुएसनमा मैले ऊ डाउन सिचुएसनमा मैले उसलाई पुल गर्छु, म डाउन सिचुएसनमा
मेरोबाट चाहिँ हुँदैन भयो क्या। गोस्टले चाहिँ होइन मिस्टर तामाङ, के अरे मान्छेहरू खुट्टा तान्ने मान्छेहरू आउँदै गर्छ, कहाँ यस्तो यति छिटो गिभ अप गर्छ, ऊ त मेरो लाइभमा आउँथ्यो त्यहाँनिर, अनि कमेन्टमा धरी mister Tamang keep going on भनेर भन्दा कि उसले त्यसै लाइक उसले मोटिभेट गर्थ्यो क्या गोस्टले। त्यस लाइक अब कस्तो भयो भने त आइडी उडाइदिएको छ, उडाइदिएको छ, हेट कमेन्ट्सहरू आएको छ आएको छ, सबै फेक आइडी
मिस्टर तामाङले गिभ अप गरिसकेको मान्छे हेर्नु न कस्तो साह्रो मुडी भएर बसिरहेको थियो बिचरा, कस्तो प्यारालाई कस्तो दुःख दिएछ, मैले त कति सम्झाएको।
हो भाइ। जिन्दगीमा चाहेको यस्तै नै थियो मलाई, यही नै थियो। नथिङ is perfect भन्छ नि, लुक एट this भन्थ्यो नि, एउटा भिडियो बनाउँछ नि गाइस मान्छेहरूलाई, लुक एट this भन्छ नि, त्यही हो कि लुक एट this भन्छ नि मान्छेलाई, नथिङ is perfect भन्छ नि, बट then यो राम्री न राम्री कसको छाउरी हो, त्यहीमाथि यस्तो बुझ्ने। गाइस वा हाम्रो टिमसँग बुस्टिङ रहेछ गाइस, किन बुस्टिङ लगाएको, हामीलाई बुस्टिङै पर्दैन यार, बल्ल बल्ल एउटा पाएको बुस्टिङ पनि हेर्नुहोस् खेर फालेको तपाईँहरूले।
मिस्टर तामाङ होइन, यस्तो हो कि जस्तो भने पनि अरूले जति नराम्रो भने पनि ब्याड कमेन्ट्स गरे पनि त्यहीलाई नै स्ट्रङनेस बनाउने हो क्या, त्यहीलाई नै ल्याङ हान्यो ल्याङ हान्यो गर्ने यस्तो त छ पारा। मान्छे भएर त्यस्तो हुँदैन, छोरा मान्छे भएर त्यस्तो हुन्छ हुन्छ
तर गाइज यस्तो गाइज त्यो कुरामा चाहिँ गोस त्यस्तो भन्नु हुँदैन। छोरा मान्छे पनि गाइज इमोसन हुन्छ, छोरा मान्छे पनि रुन्छ, छोरा मान्छेलाई पनि मन दुख्छ गाइज, छोरा मान्छेको पनि चित्त हुन्छ है गाइज, प्लिज है। तपाईँहरूको छोरा मान्छेको छ कि छैन थाहा छैन, मेरो चाहिँ छ गाइज। मेरो त मन पनि एकैछिनमा दुख्छ, एकैछिनमा खुसी हुन्छ मेरो त।
मिस्टर तामाङ। तर मेरो अगाडि चाहिँ त्यो विकनेस चल्दैन है, विकनेस चल्यो भने सिधै रिजेक्ट हो।
ल
प्यारे जाऊ ल तिमी
अब त अब त हुँदैन।
जाऊ ल तिमीलाई बोकेर हो, त्यो विकनेस देखायो भने साँच्ची भने।
के अरे?
त्यही भएर मेरो अगाडि चाहिँ विकनेस चाहिँ नदेखाउ।
होइन तर त्यस्तो भन्दा अब मलाई चाहिँ गाइज प्लस पोइन्ट चाहिँ के भयो भन्दा टिकटकमा चाहिँ गोस पहिल्यैदेखि नै सोसियल मिडियाको दुनियाँमा एउटा चलिरहेकै केटी थियो होइन। ऊ मेरो साथी हुँदाखेरि चाहिँ मलाई धेरै कुराको हेल्प भयो क्या, उसले धेरै कुरा सिकायो भनौँ न। म त गाइज पहिला मेरो लाइभ स्ट्रिममा अब 1000-1500 जना मान्छे हुन्थ्यो, मान्छे हुँदा पनि लाइक एउटा ब्याड कमेन्ट आयो भने त्यो कुरालाई तैँले किन यसो भने मलाई भन्दै बस्थेँ नि त म। म त्यस्तो खालको थिएँ नि त, अहिले छैन गाइज, अहिले त मलाई मतलबै छैन। It's like एकजना एकजना आउँदो रहेछ, अब त्यस्तो कुरामा किन भन्ने मात्रै हो क्या।
के हेर्ने नै
You're lucky.
त्यो कमेन्ट
Yeah, guys, I'm one hell of a lucky guy, guys. Yeah, I made.
म पनि एकदमै तामाङ जस्तो राम्रो बुझ्ने राम्रो मान्छे पाएको छु, सो लकी भयो लाइक मेरो लाइफ अब हुन्छ नि एकदमै डिफ्रेन्ट, डिफ्रेन्ट भइरहेछ क्या अहिले चाहिँ एकदमै। त्यही हो।
Guys, स्क्रिनमा आएको आइडीहरूलाई चाहिँ फलो गरिदिनुहोस् ल गाइज, हजुरहरूले माया गर्नुहुन्छ थाहा छ मलाई, प्लिज स्क्रिनमा आएको आइडीहरू चाहिँ फलो गरिदिनुहोस् है। के अरे गाइज, यस्तो गोस एकदम बुझ्ने छ, उसले सोसियल मिडियाको नलेज राम्रो छ होइन। म अहिले सोसियल मिडियामा छु, उसले मलाई धेरै हेल्प गरिरहेछ। तर गाइज एउटा छोरी मान्छेलाई छ नि बुझ्नलाई छ नि होइन, जति बुझ्नुपर्छ नि मैले जति कसले बुझाएको छ। गोस रानी बनाएर राख्छु तिमीलाई मेरो यो सानो दरबारको।
राजा बनाएर राख्छु मिस्टर तामाङ, राजा आउने हो मेरो जिन्दगीमा, राजा बनाएर राख्छु राजा।
आइ त सक्यो
मिस्टर तामाङ
मगर्नी यो तामाङको यो
राजा बन्ने हो मेरो मिस्टर तामाङ,
बनाउन।
राजा बन्ने हो।
तिमी दाङको रानी, म काठमाडौँको, म ललितपुरमा छु, म ललितपुरको राजा, ललितपुर र दाङको जोडिदिउँ।
मिस्टर तामाङ ललितपुरको राजा, म चाहिँ दाङको रानी, अब हामी राजा रानी।
एउटा स्टेट कोलाबरेट गर्ने, कोलाब गर्ने अनि। तर गाइज यार यो तपाईँहरूले कहिले पुऱ्याइदिने हो कि मलाई कसमै यो आइमाईलाई त एकचोटि भेटेर ग्वाममा जुटो हाल्न मन थियो। 2 लाख सब्सक्राइबर नपुगेन्जेलसम्म म त
मिस्टर तामाङको 100 1 लाख सब्सक्राइबर भए पनि मलाई कहाँ लिएर जान्छु भनेर
नाइ अहिलेको लागि गाइज गोसको युट्युबमा फोकस गर्नुहोस् गाइज। पहिला गोसको 2 लाख बनाओस् गाइज। मेरो 1 लाख हुँदाखेरि त हामी विदेश घुम्न जाने हो। तर गाइज मलाई चाहिँ कतिखेर गोससँग भेटौँ र एक चुप्पा चाहिँ दिउँ जस्तो भइरहेछ है गाइज है। हजुरहरूले अहिलेसम्म सब्सक्राइब
विदेश जाने हो, विदेश जाने हो मिस्टर तामाङ, विदेश।
यो इयरको एन्डमा त जाने हो गाइज। मेरो 1 लाख सब्सक्राइबर पुग्यो भने त म 4 जना त लगेर जान्छु। त्यहाँ तिमी यस्तो 2 जना केटी, तिमी 3 जना केटी भयो, म प्लस 2 जना केटा 3 जना केटा भयो। पाण्डा अस्ट्रेलियाबाट जोइन गर्छ हामीलाई।
ल मिस्टर तामाङ हामी चाहिँ सँगै सँगै बस्ने ल, उ त सँगै
पाण्डाले उसको रुममा सुत्न आइज भन्यो भने आउँदिनँ ल म।
नजानु ल मिस्टर तामाङ, विदेश गएर मलाई छोडेर।
न चिन्तै गर्नु पर्दैन, म त जाँदैन पाण्डासँग। आउँछु भनेको छ। म पनि गाइज बोलीको पक्का छु। प्लस मैले पहिला पनि 2 जना बहिनीहरूलाई घुमाएर लिएर आएको सिङ्गापुर। यसपालि पनि गाइज म 1 पुग्यो भने चाहिँ गाइज 4 जना लगेर जान्छु क्या, ताकि तपाईँहरूले हामीलाई पनि भेट्न पाओस्। प्लस
म पनि मेरो दुईवटा दिदी बहिनी लगेर जान्छु, अनि तपाईँ पनि दुईटालाई। ए मिस्टर तामाङ पुरै मिस्टर तामाङले मलाई के भन्छ प्यारी तिम्रो दिदी बहिनी बोकेर आऊ, मैले मेरो घर जग्गा नि बेच्न रेडी छु भनेर। त्यो ट्रिपको लागि जे तिमी मसँग जान्छौ भने म सबै तिम्रो इन्तजाम गरिदिन्छु भन्दैछ क्या अहिले।
के अरे गोस, तिम्रोबाट लकी सब्सक्राइबर चुज गर्दाखेरि छ नि हामीसँग ट्रिपमा जानको लागि तिमीलाई सबैभन्दा धेरै माया गर्ने दिदी बहिनीलाई चुज गर ल।
ल ल एकदम
सबैभन्दा जस्तो तिम्रो डाउनफलमा तिमीलाई सपोर्ट गर्छ नि, जहिले पनि माया गर्छ नि, त्यस्तोलाई चुज गर ल।
ल म त गरिसकेको छु, अब अझै पनि हेरिन्छ।
म पनि त्यही नै हो।
ल मिस्टर तामाङ एकछिन घुमेर आउनु प्यारा।
म नि घुमेर आउँछु, आउँदाखेरि त्यहाँ विन स्ट्रिक देख्नु पऱ्यो है गाइज।
ल
ल ओके ओके,
ल विन स्टिक त्यो 21 भन्दा तल झरेछ भने मिस्टर तामाङ आज देखि म पनि बनाउँछु।
एकचोटि पनि भएको छैन मिस्टर तामाङ, म नि बनाउँछु ल गएको बाई। ए ल खै त नि मलाई चाहिँ ल।
ल अब लक लाग्छ, अब लक लाग्छ, अब लक लाग्छ।
ल लाग्छ दुइटाको। ल ल प्यारे ल हेरिन्छ अब।
अहिले एकछिन भेट्नुपर्छ है ल।
ए।